बालेनको कडाइपछि कक्षा 11-12मा 4000 भन्दा बढी सित्तैमा अध्ययन। सागर ढकालको चन्द्र भण्डारीलाई सुझाव, काङ्ग्रेस छाड्नुहोस्, डिटोलले सफा गर्नुपर्दछ। नेपाल आयल निगमले पेट्रोल डिजलको मूल्य घटायो। नगरकी छोरी अभियानले 2 वर्षमा 168 छोरीलाई 5000को मुद्दती खाता उपहार। रसुवागढी बाढीले व्यापारिक सम्पर्क टुट्यो, उपभोक्तामा महँगीको त्रास। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। काठमाडौँ महानगरपालिकामा शैक्षिक सत्र 2082-83 का लागि कक्षा 11 र 12मा संस्थागत विद्यालयमा छात्रवृत्ति कोटामा अध्ययन गर्न कुल 17,229 विद्यार्थीले आवेदन दिएका छन्। आवेदन दिने विद्यार्थीहरूमा विज्ञान विषयमा सबैभन्दा बढी 12,337, व्यवस्थापन विषयमा 4,481, मानविकी विषयमा 34, शिक्षा विषयमा 104 र कानुनी विषयमा 273 जनाले आवेदन दिएका छन्। बालेन मेयर भएपछि नै शैक्षिक संस्थाहरूले नियमअनुसार दिनुपर्ने 10% छात्रवृत्ति कोटालाई कडाइका साथ लागू गरिरहेका छन्। यसबाट कक्षा 11-12मा मात्र हरेक वर्ष 4000 भन्दा बढी विद्यार्थीले सित्तैमा पढ्न पाइरहेका छन्। नेपाली काङ्ग्रेस भित्रको गुटबन्दी र आन्तरिक असन्तुष्टिको बीच काङ्ग्रेसका युवा नेता सागर ढकालले नेता चन्द्र भण्डारीलाई काङ्ग्रेस छाड्न सुझाव दिएका छन्। पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध महाधिवेशनमा उम्मेदवारी दिएका ढकालले काङ्ग्रेसको वर्तमान नेतृत्वप्रति तीव्र असन्तुष्टि पोख्दै यस्तो अभिव्यक्ति दिएका हुन्। सामाजिक सञ्जाल मार्फत ढकालले भनेका छन्, काङ्ग्रेस अपरेसन गर्नुपर्ने अवस्था छ, यहाँ रोग फालेर डिटोलले सफा गर्न जरुरी छ। उनले चन्द्र भण्डारी जस्तो नेताले काङ्ग्रेसभित्र रहिरहनु उचित नहुने र परिवर्तनका लागि काङ्ग्रेसको वर्तमान संरचना नै बदल्नुपर्ने धारणा राखेका छन्। बुधबार 1 बजेबाट लागू हुने गरी पेट्रोल डिजलको भाउ घटेको छ। नेपाल आयल निगमले मंगलबार एक विज्ञप्ति जारी गर्दै पेट्रोलको भाउ लिटरमा 5 रुपियाँले घटाएको जनाएको छ। त्यस्तै डिजेल मट्टीतेल लिटरमा 1 रुपियाँले घटेको जानकारी दिएको छ। बागलुङ नगरपालिकाले नगरकी छोरी कार्यक्रम अन्तर्गत 2 वर्षमा 168 जना छोरीको मुद्दती खाता खोल्न सफल भएको छ। बागलुङ नगरपालिकाले 5000 सहितको मुद्दती खाता छोरीलाई उपहार स्वरूप प्रदान गरिएको जनाएको छ। नगरपालिकाले 2080 साउनदेखि नगरपालिकाभित्र जन्मेका सबै छोरीलाई 20 वर्षे मुद्दती खाता खोलेको नगर प्रमुख बसन्त कुमार श्रेष्ठले जानकारी दिए। नगरपालिकाले 2 वर्षमा नगरभित्र जन्मेका 168 छोरीको खातामा 5000को दरले 8,40,000 जम्मा गरिसकेको बताए। नेपाल चीन नाका रसुवागढीमा एक साता अघि अकस्मात आएको बाढीले दुईतर्फ सम्पर्क टुट्यो। प्रमुख व्यापारिक नाकामा भएको बाढी वितण्डाले पुर्याएको गम्भीर क्षतिबाट कसरी पार पाउने भन्ने चिन्ताले सरकार घेरिएको छ। तर सरकारसँगै त्यसको प्रत्यक्ष प्रभाव आम उपभोक्तामा पनि पर्ने देखिएको छ। किन पनि देखिएको छ भने प्रमुख चाडबाडको लहरो बिस्तारै उपभोक्ताको घर आँगनमा आउन थालिसकेको छ। चाडबाड नजिकिँदै गरेको अवस्थामा नेपालसँगको प्रमुख व्यापारिक नाका ठप्प भएपछि उपभोक्तामा महँगी बढ्ने चिन्ता थपिएको छ।